हामी पनि अब हलभित्र छिर्न लागेका छौँ र अन्य नहेरेका दर्शकहरूले पनि आएर हेरिदिनु होला भन्दै सबैलाई निम्तो गर्दै म हलभित्र जान्छु र तपाईँहरू पनि हेरिदिनु होला, त्यहाँको केही कमी कमजोरी फुटेजहरू लिइदिनु होला।
सर, फिल्म कस्तो लाग्यो प्रेम संसार? राम्रो छ?
राम्रो छ।
Thank you very much. Film तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो।
ठिकै छ, राम्रै लाग्यो।
All good.
राम्रो छ।
राम्रो लाग्यो। राम्रो छ।
साह्रै राम्रो, एकदम।
कस्तो लाग्यो फिल्म सर हजुरलाई?
एकदम पहिलाको जेनेरेसनको जस्तै राम्रो लाग्यो।
Thank you very much.
एकदम राम्रो।
एकदम राम्रो लाग्यो, लास्टको पनि धेरै राम्रो छ है।
Thank you very much.
धेरै राम्रो।
Thank you very much. हजुरलाई कस्तो लाग्यो?
बबाल बबाल, एकदम एकदमै राम्रो छ, एकदम एकदमै मन पर्यो होइन। एउटा जातीय विभेदलाई हटाउने खालको, समाजवादी खालको।
Thank you very much. हजुरलाई कस्तो लाग्यो?
ठिकै लाग्यो।
हजुरलाई?
राम्रो लाग्यो।
एकदमै राम्रो। हजुरलाई कस्तो लाग्यो?
ए एकदम राम्रो लाग्यो film.
Thank you very much.
धेरै राम्रो छ, धेरै राम्रो छ film.
Thank you very much. हजुरलाई?
एकदम राम्रो, बबाल।
Thank you very much.
ठिकै छ,
एकदम ठिकै।
Thank you very much. हजुरलाई?
राम्रो लाग्यो।
Thank you. हजुरलाई कस्तो लाग्यो फिल्म? कस्तो भइरहेछ सर अहिले तेस्रो हप्तामा फिल्म प्रवेश गर्दाखेरि?
होइन, खुसी लागिरहेछ। जसरी हामी दुःख गरेका थियौँ होइन, जसरी यो ठाउँमा आउनको लागि हामी सङ्घर्ष गऱ्यौँ, उहाँको खुट्टै भाँचियो, मेरो त के के भाँची भाँची होइन, कुरै नगरौँ होइन, तर आज धेरै खुसी लागिरहेछ। आज तेस्रो हप्तामा पुगिरहेको छ। के कस्तो छ यहाँको माहौल भनेर आएको हो, खुसी लागेको छ। Thank you so much.
त्यसपछि मुभी बन्ने हो क्या, यदि दर्शकै भयो भने मुभी बनाएर काम भएन। यसरी नै माया गरिदिनुहोस् होइन। हाम्रो टिमले एकदम मेहनतका साथ यो मुभी गरेछ होइन। अझ चौथो पाँचौँ हप्ता अझ पुर्याइदिनु होला भन्ने एकदमै विनम्र अनुरोध गर्दछु।
आदिखोला टिभी।
नमस्ते, आदिखोला टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र आज हामी गोपीकृष्ण मुभिजमा आएका छौँ चलचित्र प्रेम संसारको बस्नको लागि। र आज चलचित्र प्रेम संसार तेस्रो हप्तामा प्रवेश गरेको छ दर्शक। र आज हामी यहाँ गोपीकृष्णमा चाहिँ हाम्रो दर्शकहरू कतिको हुनुहुन्छ, के कतिको मन पराइदिनु भएको छ त्यो हेर्नको लागि चाहिँ हामी आएका छौँ यहाँ चाहिँ। अब हेर्न बाँकी यो छ कि अब हाम्रो दर्शकहरू कतिको हुनुहुन्छ भित्र, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ र कतिको माया गरिदिनु भएको छ दर्शकले चलचित्र प्रेम संसारलाई, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। हेलो नमस्ते। आज हामी गोपीकृष्ण मुभिजमा छौँ र हाम्रो डाइरेक्टर साहब, कलाकारहरू, हाम्रो नायक प्रेम सोनी सर, उहाँहरू आउँदै हुनुहुन्छ। सर नमस्कार सर।
नमस्ते नमस्ते, Thank you.
स्वागत छ हजुर आदिखोला टिभीमा। आज आफै फिल्म हेर्न आउनुभएछ?
हो, आज किनभने चलचित्र प्रेम संसारले आज तेस्रो हप्ता प्रवेश गरेको छ। आज हामी गोपीकृष्ण हलको यो के नम हलमा चाहिँ आज हामी फिल्म हेर्न आएका छौँ।
अझ पनि काठमाडौँको अझै बाँकी छ, विभिन्न हलमा अझै चलिरहेछ। बाँकी रहेको दर्शकहरूले अझ गएर हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला, राम्रो रेस्पोन्स गरिदिनु होला होइन। हजुरहरू नै हुनुहुन्छ, त्यसपछि मुभी बन्ने हो क्या। यदि दर्शकै भयो भने मुभी बनाएर काम भएन। यसरी नै माया गरिदिनुहोस् होइन। हाम्रो टिमले एकदम मेहनतका साथ यो मुभी गरेछ होइन। अझ चौथो पाँचौँ हप्ता अझ पुर्याइदिनु होला भन्ने एकदमै विनम्र अनुरोध गर्दछु।
Thank you very much sir. त्यसै गरी हामीसँग हुनुहुन्छ नायक तथा निर्माता प्रेम सोनी सुनारज्यू, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ हजुर।
नमस्ते नमस्ते, धेरै खुसी लाग्यो।
कस्तो भइरहेछ सर अहिले तेस्रो हप्तामा फिल्म प्रवेश गर्दाखेरि?
होइन, खुसी लागिरहेछ। जसरी हामी दुःख गरेका थियौँ होइन, जसरी यो ठाउँमा आउनको लागि हामी सङ्घर्ष गऱ्यौँ, उहाँको खुट्टै भाँचियो, मेरो त के के भाँची भाँची होइन, कुरै नगरौँ होइन, तर आज धेरै खुसी लागिरहेछ। आज तेस्रो हप्तामा पुगिरहेको छ। के कस्तो छ यहाँको माहौल भनेर आएको हो, खुसी लागेको छ। Thank you so much.
दर्शकहरूले अत्यन्तै मन पराइदिनु भएको छ। अब तपाईँको अपकमिङ प्रोजेक्ट के होला सर?
अपकमिङ प्रोजेक्ट छ अहिले हामी।
अनाउन्स गर्न चाहन्नौँ। हामी केही समयपछि जब जति समय यो हलमा रहन्छ, हलबाट आउट हुन्छ नि, अनि एनाउन्स गर्छौँ। हुँदैछ तुरुन्तै, पछि मात्र गर्छौँ।
Thank you very much. अनि त्यसै गरी फिल्म नहेरेको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अहिलेसम्म पनि?
मैले पहिलादेखि नै भनिरहेको छु होइन, हामी सबै टिमले भनिरहेको छौँ, यदि हेर्नुभएको छैन भने कृपया आएर हलसम्म आएर हेरिदिनु होला। तपाईँलाई के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्ने छौँ। तपाईँ नै हाम्रो सपोर्टर हो, तपाईँले गर्दा नै यहाँसम्म भएको हो भन्न चाहन्छौँ। Thank you so much.
Thank you very much. त्यसै गरी चाहिँ हाम्रो अर्को कलाकार हुनुहुन्छ मौसम विक्रम साई। हजुर, स्वागत छ हजुरलाई।
हजुरलाई धेरै धेरै धन्यवाद।
त्यसै गरी अहिले चाहिँ हजुरको चलचित्र प्रेम संसार तेस्रो हप्तामा प्रवेश गर्दा कस्तो भइरहेको छ हजुरलाई?
अब मुभी अहिले अब नेपालको कन्टेन्टमा एक हप्ता मात्रै पनि हलमा चलाउन धेरै गाह्रो छ कि टिकाउनसम्म धेरै गाह्रो छ होइन। सर्वप्रथम त हलमै ल्याउन गाह्रो छ। हलमा ल्याइसकेपछि पनि एउटा हलमा चाहिँ दर्शकहरूको मन जितेर फर्स्ट विक मात्रै पनि टिकाउन धेरै गाह्रो छ। त्यो अवस्थामा पनि हाम्रो मुभीले फर्स्ट विक, सेकेन्ड विक हाम्रो 15 दिन 16 दिन क्रस गरेर अहिले अब 16-17 दिनमा अगाडि बढिरहेछ होइन। यो अवस्थामा अब हामीलाई खुसी नहुन त कुरै भएन होइन। एकदमै दर्शकप्रति चाहिँ हामी एकदम सन्तुष्ट छौँ होइन, किनकि हामीले यो एक्सपेक्ट पनि गरेका थिएनौँ होइन, यतिसम्म जाला यस्तो हाम्रो त्यतिसम्मको आशा थिएन कि, तर पनि दर्शकहरूले होइन यति राम्रो रेस्पोन्सिबिलिटी दिनुभयो होइन, यति राम्रो रेस्पोन्स पायौँ हामीले होइन। त्यो अर्थमा चाहिँ दर्शकहरूलाई पनि म हृदयदेखि नै एकदमै धन्यवाद भन्न चाहन्छु र हामी हाम्रो टिम पनि एकदमै खुसी छौँ यो जो दर्शकले दिनुभएको माया देखेर।
Thank you very much. र त्यसै गरी हामीले सुनेका छौँ हाम्रो निर्देशक राम गौतमजीले अर्को पनि फिल्म बनाउनुहुन्छ अरे, आज त्यसको पनि नाम भनिदिने हो त सर?
अहिले त्यसको नाम अहिले नभनिहालौँ, किनभने यही चलचित्र अहिले हलमा उत्रेको छैन, हलमा चलिरहेको छ। अब यो चलचित्र सबै हलबाट उत्रिसकेपछि त्यसपछिको चाहिँ कन्डिसनमा चाहिँ अनि हामीले एउटा ग्यादरिङ गर्छौँ, एउटा प्रेस मिट जस्तो गर्छौँ, त्यसपछि नाम एनाउन्स गर्नु पर्ला। अहिलेलाई चाहिँ जस बनाउने चाहिँ निश्चित हो, तर के बनाउने भन्ने कुरा चाहिँ त्यतिखेर भन्नु पर्ला।
यो पुरानै टिमसँग हुन्छ कि न्यू टिम हुन्छ सर?
हाम्रो यही नै टिम हुन्छ सबै। हजुर, यही टिम हुन्छ।
भनेपछि फेरि पनि अर्को फिल्म हाम्रै टिमसँग हामीले
दर्शकको अपार सफलता, दर्शकले हामीलाई अपार माया गर्नुभएको छ, सफलता हासिल गरेको भन्नुपर्छ। अहिलेको कन्डिसनमा तेस्रो हप्तामा लाग्नु भनेको हामीले सफलता हासिल गरेको हुनुपर्छ र यो दर्शकको मायालाई हामीले यत्तिकै बिचमा छुट्याउन चाहिँ दिँदैनौँ। यो मायालाई हामी कन्टिन्युटी दिन्छौँ र फेरि अर्को कोसेली लिएर उहाँहरू समक्ष उपस्थित हुन्छौँ।
आदिखोला टिभीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई सफलताको धेरै धेरै शुभकामना छ।
धन्यवाद सर, धन्यवाद। हामी पनि अब भित्र हलभित्र छिर्न लागेका छौँ र अन्य नहेरेका दर्शकहरूले पनि आएर हेरिदिनु होला भन्दै सबैलाई निम्तो गर्दै म हलभित्र जान्छु र तपाईँहरू पनि हेरिदिनु होला, त्यहाँको केही कमी कमजोरी फुटेजहरू लिइदिनु होला।
सर, फिल्म कस्तो लाग्यो प्रेम संसार? राम्रो छ?
राम्रो छ।
Thank you very much. Thank you. त्यसै गरी अरू दर्शक, अन्य दर्शकबिनहरू पनि आउँदै हुनुहुन्छ र हामीले सबैलाई सोध्नेछौँ र आउनुहोस् आउनुहोस्, यही लाइन, यही लाइन। के कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदम राम्रो छ।
राम्रो। कस्तो लाग्यो फिल्म?
ठिकै छ, राम्रै लाग्यो। All good.
राम्रो छ। राम्रो लाग्यो। राम्रो छ। साह्रै राम्रो, एकदम।
कस्तो लाग्यो फिल्म सर हजुरलाई?
एकदम पहिलाको जेनेरेसनको जस्तै राम्रो लाग्यो।
Thank you very much.
एकदम राम्रो, एकदम राम्रो लाग्यो। लास्टको पनि धेरै राम्रो छ है।
Thank you very much.
धेरै राम्रो।
Thank you very much. हजुरलाई कस्तो लाग्यो?
बबाल बबाल, एकदम एकदमै राम्रो छ, एकदम एकदमै मन पर्यो होइन। एउटा जातीय विभेदलाई हटाउने खालको, समाजवादी खालको।
Thank you very much. हजुरलाई कस्तो लाग्यो?
ठिकै लाग्यो।
हजुरलाई?
राम्रो लाग्यो।
एकदम राम्रो। हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो film.
Thank you very much.
धेरै राम्रो छ, धेरै राम्रो छ film.
Thank you very much.
एकदम राम्रो, बबाल।
Thank you very much.
ठिकै छ,
एकदम ठिकै।
Thank you very much. हजुरलाई?
राम्रो लाग्यो।
Thank you. हजुरलाई कस्तो लाग्यो फिल्म? दर्शकहरूले पनि अत्यन्तै मन पराइदिनु भएको छ। पुरानो जेनेरेसनको हामीलाई एकदमै याद आयो भनेर जानुभएको छ दर्शकबिनहरू।